नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। यो हाम्रो हाईमास्ट पोल चाहिँ आजदेखि उठाउने भनेर यहाँ क्रेन चाहिँ हिजो नै सेट गरेर राखिसकेको अवस्था छ भने यो हो हाम्रो 6 नम्बर। यो 6 नम्बरमा चाहिँ 45 मिटरको हाईमास्ट पोल रहनेछ भने यसको लागि दर्शकवृन्द यो आजदेखि उठाउने भनेर हाम्रो जुन एकदमै चर्चा परिचर्चा पाएको क्रेन थियो त्यो हिजो ल्याएर यहाँ सेट गरिसकेको र यहाँको सबै चेक जाँचहरू गरिसकेको अवस्था छ भने यहाँ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यहाँ वर्क इन प्रोग्रेस भनेर यहाँ साइन पनि राखिसकेको र आजदेखि चाहिँ यो 6 नम्बरमा काम सुचारू गर्ने भनेर जानकारी हिजो पाएका छौँ भने त्यसको लागि सम्पूर्ण तयारीहरू पनि यहाँ भइसकेको तपाईँहरूले देख्न सक्नुहुन्छ। साथै यो साइडको हाँगाहरू काट्ने काम पनि अस्ति सुरु गरिसकेको र यहाँ क्रेनहरू पनि राखिसकेको अवस्था छ र यहाँको पुरै यो भागहरू, यो वरिपरिको स्पेसहरू पनि एकदमै सम्म पारिसकेको, पुरै समेटिसकेको अवस्था पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। असोजको पहिलो साता उद्घाटन हुने गरी यो अहिले त्रिवि क्रिकेट मैदानतिर काम एकदमै धमाधम भइरहेको देख्न सकिन्छ भने हिजो मात्रै उप प्रधानमन्त्री प्रकाश मान सिंहले अनुगमन गरेर जानुभएको र साथसाथै यतातिरको यो अन्य काम पनि चारवटा जुन हाम्रो यो हाईमास्ट पोल छ यो चाहिँ 2 गतेसम्ममा ठडाइसक्ने, उठाइसक्ने टार्गेटमा यो निर्माण कम्पनी छ भने हाम्रो कुर्सीतिरको काम चाहिँ सम्पूर्ण काम चाहिँ लगभग कुर्सी जडानको काम चाहिँ भइसकेको तपाईँहरूलाई जानकारी गराउन चाहे। दर्शकवृन्द, अहिले ग्राभेल गरेर बाटो बनाउने काम पनि तीव्र गतिमा भइरहेको छ। यहाँ रोलरले यस्तो चिल्लै बाटो बनाइरहेको अवस्था छ भने साथसाथै यतातिर पावर हाउसतिर पनि यहाँ देख्न सक्नुहुन्छ, पुरै यहाँ जस्ताहरू राखिसकेको छ माथि भने यहाँ साइडतिरको एक दुईवटा रुख पनि ढलाइसकेको अवस्था छ र यो माथि काटेको हाँगाहरू लिएर यहाँ राख्ने कुरा पनि छ। यो 6 नम्बर फाउन्डेसनमा भोलिदेखि हाईमास्ट पोल जडान हुनेछ भने त्यसको साइडतिरको हाँगामिङ्गाहरू काटेर माटोसहित यहाँ ल्याएर राखेको अवस्था छ र यहाँ अझ यो पावर हाउसतिरको केही अन्य सामानहरू पनि आएसँगै यतातिर पनि काम तीव्र र एकदमै उग्र भइरहेको देख्न सकिन्छ यो पावर हाउसतिरको। साथै हाम्रो जुन यो जेनेरेटर छ, यो जेनेरेटर चाहिँ यो पछाडिको भागमा राखिनेछ त्यो स्पेसमा पनि, त्यसको लागि यहाँ बाटो पनि बनाइसकेको अवस्था छ। अहिले यो साइडतिर चाहिँ बाटो चिल्लै बनाइसकेको छ, एकदमै पिच गरे जस्तै। तर यो भोलिको दिनमा अब यो अस्थायी बाटो हो, सेकेन्ड टेन्डरमा यो बाटोमा फेरि ठुलो हेभीहरू गाडी जाने खनिने भएको कारणले गर्दा अहिलेको अवस्थामा पिच भएको छैन भने यसपालिको लागि चाहिँ एकदमै राम्रै बनाएको छ। एनपिएल सिजन 2 मा मजा आउनेछ यो बाटोमा गएर गेम हेर्न चाहिँ। र दर्शकवृन्द, यो हाम्रो इस्टजोन पछाडिको एरिया भने जुन यो भाग छ यसमा पार्किङको एरिया रहनेछ। यसमा अहिले माटो सम्याउने काम भइरहेको देख्न सकिन्छ। यो सबै ढिस्का ढिस्कीहरू सम्म पारिनेछ, एकदमै लेभल मिलाइनेछ भने यतातिर हाम्रो रहनेछ इस्टजोनतिरको यो 3 नम्बर फ्लड लाइट जुन अब यो जडान हुनु बाँकी छ यो पोलहरू भने। दर्शकवृन्द, अन्य पोलहरू चाहिँ जडानको क्रममा चारवटा कम्प्लिट भइसकेको छ भने आजदेखि चाहिँ हाईमास्ट पोल उठाउने काम सुरु रहनेछ। यो पछाडि बिल्डिङतिर तपाईँहरूले देख्न सक्नुहुन्छ, कलरिङको काम गरेर पनि एकदमै राम्रो सुन्दर बनाइसकेको अवस्था छ। कामहरू दिन प्रतिदिन निकै नै हुँदै गइरहेको देख्न सकिन्छ। यो बिल्डिङतिर सुन्दर आकर्षक यो हाम्रो त्रिवि क्रिकेट मैदान जुन अहिले निर्माणाधीन अब अन्तिमतिर छ र यो ढिस्का ढिस्कीहरू दर्शकवृन्द, यो सबै ढिस्काहरू यो लेभलमा मिलाइनेछ। अहिले चाहिँ अब यहाँ हाम्रो यो पोलहरू एसेम्बलको काम बाँकी छ र साथै यो उठाउन बाँकी छ। त्यहाँ फाउन्डेसन रहेको र यो फाउन्डेसन चाहिँ पुरिने भएको कारणले गर्दा त्यतातिर चाहिँ छोडिएको छ भने अन्य भागहरू चाहिँ सम्म पारिसकेको अवस्था छ।
र यो 3 नम्बरमा पनि हाम्रो बाँकी छ भने त्यसपछि यो 2 नम्बरमा पनि हाईमास्ट पोल यो पिसहरू मिलाउने काम, जोड्ने काम बाँकी छ। अहिले 1 नम्बर, 6 नम्बर, 5 नम्बर र 4 नम्बरको यो हाईमास्ट पोल ठड्याइसकेपछि अनि 2 र 3 को अगाडि बढ्नेछ भने अहिलेलाई चाहिँ यो दुईटा हाईमास्ट पोल भुइँमा लडाइकै अवस्थामा देख्न सकिन्छ। नमस्ते, गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ दर्शकवृन्द बेलुकाको अपडेटमा। यो कुर्सी जडान सम्पन्न हिजो आज सम्पन्न भइरहेको यो ब्लक ए र बीबाट एकदमै सुन्दर र दिनदिनै आकर्षक बढ्दै गइरहेको यो जडान सम्पन्न यो ब्लकहरूमा सम्पूर्ण साथीहरूलाई एउटा छुट्टै मजा आइरहेको पनि अनुभूति गर्न चाहन्छु। दर्शकवृन्द, एकदमै सुन्दर आकर्षक प्याराफिट बिल्डिङमा यो ब्लक ए हिजो मात्रै कुर्सीहरू सम्पूर्ण ओसारिसकेपछि आज यहाँ नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकवृन्द, यो हाम्रो इस्ट जोनको जुन हाम्रो यो इस्ट जोनतिरको ब्लक छ दर्शकवृन्द, यो ब्लक चाहिँ सम्पूर्ण हिसाबले कम्प्लिट भइसकेको अगाडिपट्टि भने यसमा रेलिङ, कुर्सीदेखि लिएर ग्राइन्डिङ र त्यो भर्याङको भागहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। सरसफाइ साथसाथै प्लास्टर र त्यसमा कलरिङको काम पनि भइसकेको देख्न सकिन्छ भने यो साइडतिरको जुन यो हाम्रो रुखहरू छ, यो रुख पनि अब काटिनु पर्नेछ। काट्नको लागि यसको प्रक्रिया अगाडि बढिरहेको भन्ने पनि जानकारी पाएका छौँ भने अन्य एउटा रुख चाहिँ काटेको अवस्थामा छ। जुन हाम्रो यो रुखको पछाडिपट्टि पहिला प्लान्ट थियो, त्यो प्लान्टको पछाडिबाट जुन यो रातो बिल्डिङहरू देखिरहेको छ, यो आयुर्वेदिक हो भने यसको छेउबाट चाहिँ घेरबारको काम निकै नै चलिरहेको पनि देख्न सकिन्छ भने यसपालिको सिजनमा घेरबारले पनि एकदमै चर्चा पाएको छ। कुनै हालतमा पनि बाहिरबाट बिना टिकट कसैलाई पनि छिर्न नदिने, एउटा झिङ्गा पनि छिर्न नदिने भन्ने हिसाबले घेरबारको काम भइरहेको छ भने जुन यतातिरको यो रुखहरूमा साथीहरू बस्ने र यहाँबाट क्यामेराले भाइरल हुने साथै गेमको मजा लिन्थ्यो भने अब यो दिन साँच्चीकै गएकै हो त यो घेरबारले। दर्शकवृन्द, यो हाम्रो यो कुर्सी जडान सम्पन्न ब्लक ए र बी भने यो ब्लक ए र बीमा चाहिँ अस्तिदेखि कुर्सी ओसार्ने काम, मिलाउने काम र जडानको काम भइरहेको थियो भने सम्पूर्ण कुर्सीहरू मिलाइसकेपछि आज यहाँ देख्न सकिन्छ नटबोल्टहरू राख्ने काम, कस्ने काम भइरहेको छ भने यो ब्लक ए र बीमा पनि कुर्सी ढकमक्क बसिसकेको देख्न सकिन्छ। साथै यो साइडमा अलिकति कुर्सी मिलाउन बाँकी पनि देख्न सकिन्छ। यो मुनिपट्टिको भागमा भने त्यसको यतापट्टि माटो फिलिङको काम भएसँगै रेलिङको काम पनि सकिसकेको र 4 नम्बरमा पनि 45 मिटरको हाईमास्ट पोल जडान गरेर मिलाएर राखिएको अवस्था छ भने अब 6, 4, 5मा जडान हुनेछ। यो पोल ठड्याउने काम हुनेछ भने त्यसपछि आउनेछ नम्बर 1मा। र अहिले हाम्रो यो मैदानमा 45 मिटरको 3वटा पोल र एउटा 55 मिटरको पोल चाहिँ जडान गरेर हरेक फाउन्डेसनमा राखिसकेको अवस्था छ। साथै यसको साइडतिर फोहोरहरू जम्मा गर्ने काम पनि सकिएसँगै फर्मा फ्रेमहरू कलेक्सनको काम पनि सकिसकेको र उठाइसकेको अवस्था छ भने अहिले यसमा काम भनेको माटो फिलिङको मिलाउने काम, सम्याउने काम इत्यादि काम देख्न सकिन्छ। र यो सम्पन्न भएसँगै, कुर्सी जडान सम्पन्न भएसँगै यसमा अब भित्रीपट्टि चाहिँ सरसफाइको काम रहनेछ। यो कुर्सीमा भएको प्लास्टिकहरू निकाल्नेदेखि लिएर पानीले पखाल्नेसम्मको सम्पूर्ण कामहरू हुनेछ यो कुर्सी जडान प्यारापेटतिर।